यो नगुरी गढी धनकुटा। अनि यस्तो छ। बाई बाई राम्री बोजू, भरे भेटौँ। ठुलो बुद्धको म चाहिँ एउटै हातले अब के गर्नु। हेलो एभ्रिवान, हाई, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
सेवा। Welcome back, welcome back.
Welcome back. होइन, हामी चाहिँ आज फर्स्ट भ्लग त मैले पोस्ट गरिसकेको हुन्छु यति बेला चाहिँ होइन, यो चाहिँ मेरो सेकेन्ड भ्लग।
First vlog त हेर्नुभयो होला।
अनि हामी चाहिँ आज कहाँ आएको छौँ?
वाउ,
यो
कस्तो राम्रो ठाउँ। म फर्स्ट टाइम अब कस्तो राम्रो लागिरहेको छ।
बहिनीसँगै म चाहिँ घुमिरहेको छु है, एउटै ड्रेस देखिराख्नु भएको होला किनभने हामीले ट्विनिङ गरेको। यत्तिको त हुनु पऱ्यो नि त दिदी बहिनी भएपछि त।
हुनु परेन, मैले हिजो यो लगाएको थिएँ कि
मैले लाउ कि लाउ भनेर आज नि त्यही लायो होइन। हामी चाहिँ आज कहाँ आएको छौँ? यो ठाउँलाई के भन्छ खास एक्ज्याक्ट थाहा भएन, माथि गएर थाहा भयो भने म भन्छु ल। यो चाहिँ जे होस् भेरीटारदेखि भित्र हो क्या यो ठाउँ। हामी पहिला नै आइरहेको ठाउँ हो। ऊ बहिनी चाहिँ आएको थिएन, आज चाहिँ बहिनी बिरामी भएर धरान आएको, जनकपुर पढ्ने बहिनी। उसलाई बिरामी भएको बेला डुलाइदिएको, ऊ फ्रेस भएर चाहिँ एकदम मिल्ने बहिनी
सपोर्टिभ।
हो, एकदम सपोर्टिभ।
अब खुदको तारिफ खुद करना पड़ेगा।
यस्तो छ यो ठाउँहरू चाहिँ। त्यस्तै हो, हामी black and white, black and white, white भइरहेको छौँ।
फेरि हामी कहाँ गएको थियौँ अघि?
खास गरी हामी चाहिँ के अरे यता हेरेर भन न, खास गरी हामी चाहिँ के भन्छ उता नाम्चे जाने भनेर घरदेखि चाहिँ हिँडेको।
अघि मक्ख भएको थिएँ म गुराँस खान्छु।
गुराँसै गुराँस हुन्छ, चिसो धरानको तातो हावा खाँदा खाँदा क्या चिसो हावा खानु भनेर आएको। नाम्चे हिँडेको मान्छे बाटै ब्लक रहेछ बिचमा पुगेर। घरदेखि मैले भ्लग पनि स्टार्ट गरिनँ, त्यहीँ गएर स्टार्ट गर्नु पऱ्यो भनेर सोचेको थिएँ, के भइदियो यता आयौँ फेरि। अनि हामी चाहिँ आएको,
कसरी हिँड्नुभएको थियो अस्ति आउँदा? पिलाउँदै बाटो
बिसाउँदै बिसाउँदै आएको थियौँ। अनि यो रुखमा नि मैले फोटो खिचेको थिएँ पहिलेको वर्ष। यो ठाउँ चाहिँ यस्तो मिठो हावा छ, धरानको तातो हावा खाँदा खाँदा चिसो हावा खान। आउन सर पूर्णिमा, अनुपम यता।
कपाल
पनि सामेल हुनु।
हाम्रो मामु है यहाँ ल्याउने मेन मान्छे चाहिँ।
मेरो कपालै बिग्रिसक्यो हावाले। आमा कस्तो जक्रक्क भइसक्यो।
केही पनि हुँदैन, यस्तै।
हावाले यस्तै छ, हाम्रो कपाल चाहिँ फिजी भइरहेछ।
तपाईँको राम्रो छ।
ल ल, मेरो भ्लगमा welcome छ
बाई the way आलोकलाई धेरै धेरै
सम्झना आलोक, अन्सिला नाना, अनुराधा नाना,
अनुराधा भ्लग हेर्ने सम्पूर्ण झुटाउन भएन किनभने धेरै छु।
हाम्रो फ्यामिलीहरूलाई सबैलाई
धेरै हुनुहुन्छ सर मिसहरू, म्यामहरू, म्याडमहरू।
धेरैजनामा जाउँ। यो मेरो कपाल धेरै छुनुको कारण चाहिँ यस्तै हो क्या, यो हावाले यस्तै उडाएको उडाइ गर्छ।
हामीले पानी ल्याउनु पर्छ अटोबाट। ओए दाजु, खोइ खानेकुरा,
ल्या खानेकुराहरू खै, खानेकुरा ल्याउनु बिर्सेछ।
खोइ खानेकुरा,
हावै मिठो यताको।
खानेकुरा भुधार कसले ल्याउन खाम।
खानेकुरा बिर्सेर तनाव भयो।
तिर्खा चाहिँ लाग्यो मेन चाहिँ।
अन्त मेन त तिर्खा लाग्यो है, तर यता धेरै शीतल है धरान त, कति तातो हावा चलिरहेछ।
होइन, म पर्खिन्छु, लु जानु त।
गाइस हामी चाहिँ फेरि फर्किने बेला भयो। सामान खानेकुरा चाहिँ त्यहीँ बिर्सेछौँ, खानेकुरा भन्दा नि अलिअलि पानी र भुजिया थियो, त्यो चाहिँ बिर्सेछौँ क्या फेरि। यस्तै हो, दिमागले काम नगरेपछि, हावा खाने ताल नकुदेपछि यस्तै हो। ल मेरो सरी कहाँ थियो नि, मैले कहाँ राखेको थिएँ बिर्सेछु।
I'm being थोरै speechless cause त्यो that should be त्यो गीत शङ्कर गाउनुभयो
कहिले गाएँ?
होइन अघि त कुरा भएन त्यो गीतबारे।
यस्तो मिठो हावा।
सकुन।
ऊ टेम्पोमा सामान छुट्यो, बहिनी चाहिँ जाँदैछ। यस्तो मिठो छ मोमो, जङ्गलै जङ्गलको बिचमा मिठो हावा। अनि ट्रिकिसहरू पनि गर्नुपर्छ नि अनुपम, थाहा छ? यस्तो। हामी चाहिँ आएको ठाउँमा आइपुगिसक्यौँ, जहाँबाट हामीले सामान बिर्स्यौँ भनेर सम्झेको ठाउँ। मामु र मामा चाहिँ माथि पुगिसक्नु भएछ। माथि हो पुग्ने ठाउँ चाहिँ। यहाँ आइपुग्नु आँटिहाल्यो। बहिनी हिँड्दैछ अगाडि अगाडि, म पछाडि पछाडि। एउटा गीत के अरे छ नि अहिले चलेको अनुपम, तिम्रो पछि ए अघि पछि के अरे, खै के थियो बिर्सिहालेँ, गाइदिउँ भन्दै थिएँ त। यस्तो छ, राम्रो छ यो ठाउँ, रिफ्रेसमेन्टको लागि चाहिँ राम्रो छ। मेरो र बहिनीको ड्रेस चाहिँ एकछिनमा फुल देखाउँछु है। यस्तै हुन्छ है कपाल चाहिँ, अनि त्यही भएर धेरै खेलाउँछु क्या म कपाल। वाउ, यस्तो छ, यस्तो छ। यहाँनिर चाहिँ नामहरू रहेछ। साँगुरी गढी, धनकुटा, यस्तै यही ठाउँहरू छ है यहाँ चाहिँ। यही ठाउँ, यो त तल भइगयो। अघि आउँदा आउँदै यो चाहिँ यहाँ माथि छ, यो चाहिँ यहाँनिर हिँड्ने यहाँ यस्तो हावा आउँछ, यस्तो हावा आउँछ। यस्तो। साँगुरी गढी भन्ने रहेछ यो ठाउँलाई चाहिँ। सबैजना प्रायः जसो मान्छेहरू धरानबाट तिरबाट यहीँनिर आउनुहुन्छ क्या, फ्यामिली पिकनिकहरू। म चाहिँ बहिनीलाई पर्खिरहेको छु। घाममा चाहिँ मेरो आँखा सानो देखिन्छ, एडजस्ट गर्नु होला। छैन नि त सनग्लास, सनग्लास छैन, दिने मान्छे नि छैन, तर माफी दिन्छ। म प्रायः लाउँदिनँ क्या। अनुराधा नाना र अन्सिला नाना चाहिँ लाउने मान्छे हो। बिचरा अनुपम र म त दिदीहरूले दियो भने लाउने हो। उसले चाहिँ कपाल लट्टा पर्यो अरे,
हावामा यस्तो भएको हेर्नु, कपाल झरेर, कपाल झरेर हेर्नु न, कपालै छैन होला यो।
अनि ऊ कपाल कोर्दैछ। नाच नाच। हामी चाहिँ अब त्यो ड्रेसहरू देखाइसकेर भित्र छिर्दैछौँ। हावाले कपाल चाहिँ लास्टै उडाउँछ क्या। अघि फोटोमा देखाएको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, बोर्डमा देखाएको ठाउँ यस्तो छ। पूजा गर्ने ठाउँ छ हौ यहाँ त भित्र। यता पूजा गर्ने ठाउँ छ। अनि यस्तो छ भित्र पनि, यस्तो क्या पुरै त्यो गेम हुन्छ नि, के गेम हुन्छ नि, यस्तो भित्रभित्र छिरेर खाने यस्तो छ।
कहाँ कस्तो राम्रो फोटो हो तपाईँहरूको,
त्यस्तै क्या, हामीले यहीँ खिचेको,
म यहीँको हो।
यहीँ पिकनिक खाएको हामीले पहिला नै।
राम्रो
यस्तो छ यो ठाउँ चाहिँ।
मेरो खिच
पख्नु एकछिन, यहाँ देखाइहाल्छु। यस्तो छ
अनुराधा, तिम्रोमा खिच त।
यहाँ मुनि पछाडि डाँडै डाँडा। अनि यस्तो छ, पुरै फोटो खिच्न व्यस्त। यहाँ चाहिँ उयो थिएछ, झन्डा थिएछ, सब हावाले उडाएछ।
कहिले त छोरी कस्तो भएछ हेरौँ।
फोटो खिच्नु।
आँखा चाहिँ सानो, राईको आँखा सानो, माथि झन् सानो आइरहेको होला।
भित्र चाहिँ नि बाटो छ।
पोज खिच, दुई पोज।
ए ए ल अब एकछिनमा भेटौँ है त।
तिर्खा लगाएर
हाम्रो चाहिँ फाइनली फोटो भिडियो बनाएर सक्यौँ। अब हामी यहाँबाट जाँदैछौँ। यहाँनिर चाहिँ मिठो हावा आउँछ, तपाईँहरू आउनु होला।
यहाँ फोटो खिच्यो एउटा।
हावा चाहिँ यस्तो राम्रो चल्यो, वाह। यता चाहिँ धरान देख्न सक्नुहुन्छ। यो चाहिँ जाने बाटो, यो चाहिँ धरान अलिक मजाले देखिएन हो। धरान चाहिँ थपक्क बसिरहेछ तातो भएर, अनि यता फेरि भेलेटा चिसो भएर बसिरहेछ। अनि यता चाहिँ फेरि पाथिभरा टुप्पोमा बसिरहनु भएको छ।
पाथिभरामा त सबैलाई आशीष दिँदै बसिरहेको छ। सुनिमा पारुहाङको मन्दिर वल्लो पल्लो सुनिमा पारुहाङ ऊ त्यो वल्लो चाहिँ यताको चाहिँ पाथिभरा।
ए त्यस्तो हो, त्यस्तो रहेछ है। यो चाहिँ पाथिभरा रहेछ, यो चाहिँ सुनिमा पारुहाङ। हामी चाहिँ फर्केको, अघिकै बाटो फर्किँदैछौँ।
जुरेलीको यत्रै हो।
हिँड्नु न लु।
ऊ त्यो नि त्यहाँ बच्चा छ कि छैन? हुर्किसकेको नि त।
गुँडहरू छ अरे यता कता कता रहेछ? ए ऊ माथि रहेछ, देख्नुभयो ऊ माथि। फर्किँदैछौँ।
नाथे नाथे बस्छ नि फेरि गुड रहेछ। रहेछ हो साथी हो यहाँ भन्नु पर्दैन। हेलो साथीहरू,
मलाई चाहिँ मामुले बोल्नु सिकाउँदै हुनुहुन्छ। अब यस्तै जन्माउनु हो त तपाईँले मलाई नाके नै।
हेलो गाइजहरू, यहाँ त गुड के अरे जुरेलीको गुड परेछ भन्नुपर्ने।
एकजना पाकिस्तानी सानो बच्चा छ नि, हो त्यो कस्तो मजाले बोल्छ है भ्लग।
अँ
कस्तो
मुस्कान, ये मुस्कान त देखो गाइस। पाकिस्तानी अहिले त कति धेरै
हामी फर्केको यो के अरे सागुरी गढी
पाकिस्तान।
गढी
भन्ज्याङ आएर नानीहरूसँग मेरो छोरीले भ्लग बनाउँदैछ। सबैले माया गरिदिनुहोस् है। मेरो साथी, मेरो छोरीको साथीहरू के भन्नुपर्छ,
सब्सक्राइबर्सहरू
सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् सबैजनाले।
धेरै त हुनुहुन्न।
मेरो छोरी भर्खर सिकौरी छिन्, सिकौरी प्यारी।
यत्तिको सपोर्टिभ मम चाहिँ हुनुपर्छ जिन्दगीमा।
म नमा बाँचुन्जेल मेरो छोराछोरीलाई सपोर्टै सपोर्ट।
भएर र धारा धारा हुन्छ। अनि होइन, छोपेर ऊ गफ गरेको आउँछ होला अब है।
नछोप्नु नि, केही पनि हुँदैन।
आउनुहुन्छ।
वयसमा त खतरा हुनुहुन्थ्यो होला।
म खतरै थियो होला,
अनि यति राम्री हुनुहुन्छ अहिले पनि, यति गोरी,
अनि त मेरो हाम्रो आमा पनि तपाईँ जस्तै, हाम्रो आमा पनि राम्रै हुनुहुन्छ नि, तर हाम्रो आमा त उमेरमा निकै जेठो हो नि तपाईँभन्दा त, 72 वर्ष पुगिसक्नुभयो
खतरै थियो होला खै।
कहाँ जेठो हो?
मेरो आमा। 72 वर्ष,
आमा 82, उहाँ 82,
82 62 पो भन्नुभएको होइन र?
82 हो।
ए त्यसो भए त मेरो आमा सानो नि।
10 वर्षले जेठो।
तर
कति कलकलाउँदो देख्नु
ए
म त ममा भन्दा सानो पो भन्दैछु।
कति राम्री
ठुलो
ए
बोजू हामीले भेट्यौँ।
82। पछि उहाँको आमा आएपछि भेट्न आउँला तपाईँलाई।
ए हुन्छ, आमाले लगाएको देखाइदिनुपर्छ है दाजु ल, साँच्चै साह्रो डराउनुहुन्छ नि त।
होस् गरी।
हाम्रो आमाले यो र यो चाहिँ खुब लाउनु रहर गर्नुहुन्छ हौ, डुङ्ग्री बुलाकी चाहिँ हो, साह्रो रहर गर्नुहुन्छ। ए
मिठो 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 हुन्छ अरे।
हुन्छ आमा, अहिले आउँछु ल फर्किँदा।
म कति राम्रो बोलेको छ त्यस्तै मिठो हुन्छ अरे।
अँ नि त नि, हो नि मेरो आमा जस्तै लु हो नि।
पालो पालो
हुन्छ हस् ल, हस् आमा, हस् हस्,
भाग्यमानी हुनु है।
बाई बाई राम्री बोजू, भरे भेटौँ।
बाई बाई ल हस्।
हामी चाहिँ यहाँ बुद्ध विहारमा आइपुगेको छौँ अहिले।
यस।
घुम्दै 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 यहाँ चाहिँ नाम लेखिदिनु पर्ने अरे। उयो पनि इन्ट्री गर्नुपर्ने हो, टिकट काट्नुपर्ने।
हजुर, नाम टिकट होइन, यो अब आफ्नो इच्छाले।
ए नाम लेखिसक्यौँ। यस्तो छ यो बुद्ध विहार चाहिँ, हेर्नु सक्नुहुन्छ ठुलो बुद्ध भगवान् तथास्तु गरेर बसिरहनु भएको छ। यता यस्तो रहेछ।
म सर देखाइदिन्छु एकचोटि। यस्तो आज चाहिँ हामी घुम्दै घुम्दै यहाँ आइपुगिसक्यौँ। मामा आएपछि त धेरै घुम्नु पाउँछौँ है अनुपम। मामु अन्सिना आएपछि हामी धेरै घुम्नु पाउँछौँ। मैले भिडियो मात्र नबनाएको। यस्तो छ, कस्तो घाम ठिकै त्यहीपट्टि परेको बेला आइपुगेछौँ क्या, कालो आउने बेला। टेन्सन भइदियो गयो नि हौ। ए यस्तो घर जाँदै थियौँ, निस्किदिउँ न त भनेर निस्किहालेको क्या यो। तपाईँहरू यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ है। फुलै फुल पनि रहेछ क्या यता चाहिँ, राम्रो पुरा गुम्बै जस्तै रहेछ नि। घुम्ने हामी घुम्दैछौँ, एक फन्को लाउँदैछौँ। पछाडिबाट चाहिँ यस्तो छ।
टेम्पो लगेर जाँदैन भयो, पहिल्यै जाँदैन भयो।
कहाँ जानुपर्ने?
उँभो खाने चाहिँ उँभो छ अरे हौ।
ए फुलहरू यस्तो राम्रो छ।
म के के भनिदिन्छु लु भन्नु चौतारामा सोध
नेपालको झन्डा यो बाँधिराख्नु भएको रहेछ, हावाले उडाएर लगिदिन्छ भनेर होला।
होइन, फुललाई हान्छ कि
ए फुललाई हान्छ भनेर चाहिँ अरे।
भन त सङ्गम, के के सोध त म सोधिदिन्छु। खुट्टा झन् सुनिन्छ, त्यसो गर्नु हुँदैन।
होइन, आएको बेलामा छिरिराख्नु पऱ्यो, जुत्ता खोलेर जाने र।
मैले चाहिँ ढोक्नै बिर्सेछु क्या। कसरी ढोक्छ? यसरी ढोक्छ कि कसरी ढोक्छ बुद्ध भगवान्लाई?
त्यसो भए ढोक्नु न ढोक्नु त नि हौ।
मैले जस्तो गरेँ मैले अघि चाहिँ ढोक्नु बिर्सेछु।
आउनु, म यहाँ कति प्योर छु, यहाँ म जुत्ता खोलेर म यहाँ
हो म नि त्यहाँ खोलेर जान्छु नि त।
मैले त त्यहीँबाट खोलेर आएँ।
अब हामी चाहिँ यो भित्र छिर्ने भनेर।
म खुट्टा पनि धोएर जान्छु, अब हात पनि धोएर जान्छु म त।
ए
यहाँ पनि ढोक्नु।
म पनि ढोक्छु है। म चाहिँ एउटै हातले, अब के गर्नु। यहाँ चाहिँ हात धुने ठाउँ रहेछ। पैसा नि गर्नुपर्ने रहेछ।
कस्तो पिस
कस्तो पिस रहेछ।
बाल्नु मिल्छ मिल्दैन सोध्नु,
मिल्छ नि यो गर्नुपर्ने रहेछ यस्तो धेरै।
पैसा तिरेर बाल्नुपर्ने होइन, एउटा बाल्नु न त।
यहाँनिर बातीहरू रहेछ। पिस छ, कस्तो राम्रो क्या। यहाँ आएपछि छुट्टै हुने क्या नि, आनन्द। ल आउँछ। हामी चाहिँ अब फर्केको। यहाँ बत्ती बाल्नु मिल्छ कि मिल्दैन सोध्ने एकचोटि। बहिनी चाहिँ फोटो खिच्दैछ पुरै। कस्तो पिस क्या। फेरि फोटो खिचिदिइहाल्नु पर्ने बेला भयो मैले।
यो लगाइदिन यहाँ छ कि ठ्याक्कै यहाँ सलाई पनि होला होइन।
हजुर हजुर।
हजुरले बालिसकेपछि यो सलाईको यहाँ हालिदिनु होला होइन, यसो घुमाएर कुट्टे राखिदिनु होला ल।
त्यो ठुलो बातीको छेउमा
हजुर हजुर, यहाँ बाहिर हावा
ठुलो दियोको
कतिचोटि घुमाउनुहुन्छ?
अब तिनचोटि घुमाउनुहुन्छ।
जाऊ तिमी सुरुमा, अनि म
एउटा बाल्नु।
सलाइले बाल न। त्यहाँ राखिदेऊ, त्यहाँ हो त्यहाँ।
तेर्सैबाट खिच्दै ल। जस्तो अनि मेमोरी हो। मेरो पनि गर्नु त यहीँबाट।
ए, अर्को साइडमा राखिदिनु न। कहाँ दिनुभयो भने 30 रुपियाँ?
हामीले चाहिँ बालिसक्यौँ। यहाँ चाहिँ पैसा निकाल्दै हुन्छ मेरो पैसा दिने अभिभावकले। कस्तो शान्त क्या। यस्तोतिर आएपछि आफै सानो बोल्नु मन लाग्ने है। हामी चाहिँ अब निस्केको। तपाईँहरू पनि यो ठाउँ आउनु सक्नुहुन्छ, भेरिटादेखि भित्र बुद्ध विहारमा।
भित्र पैसा चाहिँ कस्तो फाल्टै भयो।
ल, अब चाहिँ हामी यहाँबाट नि बत्ती सत्ती बालेर नि अब निस्केको हामी बौद्ध विहारबाट नि। अब चाहिँ हामी घर जान्छौँ, सिधै घरमा भेटौँ। म चाहिँ रुम आइपुगिसकेँ। बाटोमा फर्किँदाखेरि चाहिँ फेरि भिडियो गर्नु नै अल्छी लाग्यो क्या, अनि त्यही भएर रुम आएर भ्लगिङ गर्छु भनेर सोचेर मैले रुम आएर भ्लग गर्दैछु। आजको भिडियो यस्तै रह्यो। के कस्तो लाग्यो? अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा भेटौँ है त। Bye bye.